नमस्कार, नेपाल टाइम्स अनलाइन टेलिभिजनमा हार्दिक स्वागत छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले हालै इरानसँगको संवादलाई अत्यन्तै फलदायी भनी टिप्पणी गरेपछि मध्यपूर्वको राजनीतिमा नयाँ तरङ्ग पैदा भएको छ। ट्रम्पले युद्ध अन्त्यको दिशामा प्रगति भइरहेको संकेत गरे तापनि इरानले त्यसलाई तत्काल र कठोर रूपमा खण्डन गरिदिएको छ। इरानी सैन्य प्रवक्ताले त अमेरिकी दावीलाई व्यङ्ग्य गर्दै वासिङटन र आफैसँग वार्ता गरिरहेको टिप्पणी गरेका छन्। यसले के स्पष्ट पार्छ भने व्हाइट हाउसले जसलाई उपलब्धिका रूपमा व्याख्या गरिरहेको छ, तेहरानका लागि त्यो एकपक्षीय प्रचारबाजी मात्रै हो। यसले अमेरिकाले आखिर कोसँग वार्ता गरिरहेको छ भन्ने प्रश्नसँगै यो विरोधाभासले दुई देशबीच रहेको अविश्वासको खाडल कति गहिरो छ भन्ने तथ्यलाई पुनः सतहमा ल्याइदिएको छ। इरानको यो संशयपूर्ण दृष्टिकोणका पछाडि विगतका तितो अनुभवहरूको ठूलो भूमिका छ। अघिल्लो वर्ष ओमानको मध्यस्थतामा भएको भनिएका वार्ताहरू सकारात्मक मोडमा पुग्न लाग्दा इजरायल र अमेरिकाको सैन्य कारवाही हुनुले इरानलाई झस्काएको देखिन्छ। तेहरानको बुझाइमा वार्ता प्रक्रियाले द्वन्द्व रोक्नुको सट्टा उल्टै आक्रमणका लागि आधार तयार पारिरहेको छ। त्यसैले पनि ट्रम्पले सार्वजनिक गरेका संवादका कुराहरूलाई इरानी अधिकारीहरूले रणनीतिक जालका रूपमा हेरेका छन्। विदेश मन्त्री अब्बास अराक्चीको कडा अभिव्यक्ति र 15 बुँदे प्रस्तावको अस्वीकारोक्तिले इरान अहिले रक्षात्मक मात्र नभई कुनै पनि प्रकारको सम्झौताका लागि हतारोमा नरहेको सन्देश दिन खोजेको छ। यद्यपि इरानको यो कठोरताभित्र कूटनीतिको ढोका पूर्णतः बन्द भइसकेको भने देखिँदैन, किनभने विदेश मन्त्री अराक्चीले सरकारी टेलिभिजन मार्फत विभिन्न विचारहरू शीर्ष नेतृत्वमा छलफलका लागि पठाइएको स्वीकार्नुले भित्रभित्रै केही खिचडी पक्कै पाकिरहेको संकेत गर्छ। इरानका लागि अहिलेको मुख्य चुनौती आन्तरिक राजनीति पनि हो। सुधारवादी राष्ट्रपति मसुद पेजेस्कियान र कट्टरपन्थी समूह बीचको सन्तुलन मिलाउनु पर्ने दबाव एकातिर छ भने अर्कातिर नागरिक समाज र विपक्षी समूहहरूको आफ्नै चिन्ता छ। युद्धका कारण कडा प्रतिबन्ध खेपिरहेका जनतालाई राहत दिने कि राष्ट्रिय स्वाभिमानका नाममा प्रतिरोध जारी राख्ने भन्ने दुविधामा तेहरान अल्झिएको देखिन्छ। इरानसँग स्ट्रेट अफ हर्मुज जस्तो विश्व ऊर्जा आपूर्तिको लाइफ लाइनमा अवरोध पुर्याउन सक्ने क्षमता छ, जसलाई उसले बार्गेनिङ चिपका रूपमा प्रयोग गर्दै आएको छ। ट्रम्पले पाकिस्तान मार्फत पठाएको भनिएको प्रस्तावमा परमाणु क्षमता र क्षेत्रीय प्रभावमा लगाइएका शर्तहरू इरानका लागि निल्नु न ओकल्नु सरह छन्। सन् 2015 को परमाणु सम्झौताबाट ट्रम्प प्रशासन एकतर्फी रूपमा बाहिरिएपछि सुरु भएको विश्वासको सङ्कट नै अहिलेको मुख्य अवरोध हो। त्यसैले मध्यपूर्वमा युद्ध रोक्ने ट्रम्पको चुनावी बाचा र इरानको सुरक्षा चासो बीचको यो दूरी मेटाउन शब्दजाल मात्र पर्याप्त हुँदैन। यसका लागि ठोस ग्यारेन्टी र इमान्दार कूटनीतिक पहलको खाँचो देखिन्छ। त्यसैले आज हामी इरान र अमेरिका बीचको अविश्वास र वार्ताको भुलभुलैया तथा मध्यपूर्वमा फेरि कूटनीतिक रस्साकसीको विषयमा केन्द्रित रहेर चर्चा गर्नेछौँ।
डोनाल्ड ट्रम्पले यस साता अमेरिका इरान सम्बन्धबारे दिएको अभिव्यक्तिले फेरि एकपटक पुरानै प्रश्न उठाएको छ कि के वास्तवमै कूटनीतिक प्रगति भइरहेको छ वा यो केवल राजनीतिक सन्देश मात्र हो। ट्रम्पले अत्यन्त राम्रो र उत्पादक संवाद भएको दावी गरे पनि इरानको प्रतिक्रिया तत्कालै त्यसको ठिक उल्टो आयो। तेहरानका अधिकारीहरूले स्पष्ट शब्दमा कुनै पनि वार्ता नभएको जनाए। यहाँसम्म कि एक सैन्य प्रवक्ताले व्यङ्ग्य गर्दै अमेरिका आफैसँग कुरा गरिरहेको टिप्पणी गरे। यी परस्पर विरोधी दावीहरूले दुई देशबीचको दूरी मात्र होइन, गहिरिँदै गएको अविश्वासलाई पनि उजागर गर्छन्। यो अविश्वास आकस्मिक रूपमा उत्पन्न भएको होइन। पछिल्लो समय तनाव कम गर्ने उद्देश्यले भएका वार्ताहरूले केही आशा जगाए पनि तिनको अन्त्य सधैँ विवादास्पद घटनाबाट भएको छ। विशेष गरी इजरायल र अमेरिकी सैन्य कारवाहीपछि इरानमा कूटनीतिक प्रयासप्रति गम्भीर शङ्का पैदा भएको देखिन्छ। यस्तो पृष्ठभूमिमा ट्रम्पको आशावादी अभिव्यक्ति तेहरानका लागि विश्वसनीय नदेखिनु स्वाभाविक हो। इरानको नजरमा वार्ताले द्वन्द्व टार्ने होइन, बरु कहिलेकाहीँ त्यसलाई ढाकछोप गर्ने माध्यम मात्र बन्ने गरेको अनुभव छ। तर इरानको कडा अस्वीकारलाई पूर्ण रूपमा वार्ता विरोधी धारणा भनेर बुझ्नु पनि स्वतः विश्लेषण हुन सक्छ। तेहरानभित्रै कूटनीतिक समाधान खोज्ने पक्ष अझै सक्रिय छ, यद्यपि उनीहरू अहिले निकै दबावमा छन्। विदेश मन्त्री अब्बास अराक्ची लगायतका अधिकारीहरूको कडा अभिव्यक्ति आंशिक रूपमा आन्तरिक राजनीतिक सन्तुलन कायम राख्ने प्रयास पनि हुन सक्छ। सार्वजनिक रूपमा कठोर अडान लिँदा वार्ताका सम्भावित शर्तहरूलाई बलियो बनाउने रणनीति पनि यसमा लुकेको देखिन्छ। इरानको आन्तरिक राजनीति पनि यस समीकरणमा महत्त्वपूर्ण छ। राष्ट्रपति मसुद पेजेश्कियान मध्यमार्गी धारका प्रतिनिधि मानिन्छन्, जसले सावधानीपूर्वक कूटनीतिक बाटो रोज्न चाहन्छन्। तर कडा विचारधाराका समूहहरू वार्ताप्रति सशङ्कित मात्र होइन, विरोधी नै छन्।
यति मात्र नभई बाह्य विपक्षी समूहहरू समेत कुनै पनि सम्झौताको विरोधमा छन् र वर्तमान द्वन्द्वले सत्ता परिवर्तनको बाटो खोल्ने अपेक्षा राख्छन्। यसले सरकारभित्र र बाहिर दुवैतर्फबाट दबाव सिर्जना गरेको छ, जसका कारण कुनै पनि वार्ता पहल राजनीतिक रूपमा जोखिमपूर्ण बन्दै गएको छ। रणनीतिक हिसाबले पनि इरान कमजोर अवस्थामा छैन। हर्मुज जलडमरू मध्य जस्तो संवेदनशील समुद्री मार्गमा उसको प्रभावले विश्व ऊर्जा आपूर्ति श्रृङ्खलामा प्रत्यक्ष असर पार्न सक्छ। यस्तो अवस्थामा कडा सार्वजनिक अडानले अन्तर्राष्ट्रिय स्तरमा आफ्नो सौदाबाजी शक्ति कायम राख्न मद्दत पुर्याउँछ। यसैले तेहरानको भाषिक कठोरता केवल भावनात्मक प्रतिक्रिया होइन, योजनाबद्ध रणनीति पनि हो। अमेरिकाबाट प्रस्तावित शर्तहरू, जसमा परमाणु कार्यक्रम, क्षेप्यास्त्र विकास र क्षेत्रीय प्रभावमा कडा सीमाहरू समावेश छन्, इरानका लागि सजिलै स्वीकार्य देखिँदैनन्। प्रतिबन्ध हटाउने र गैर सैनिक प्रयोजनको लागि परमाणु ऊर्जामा सहकार्य गर्ने प्रस्ताव भए पनि विगतको अनुभवले विश्वासको सङ्कट गहिरो बनाएको छ। अमेरिका र इरानबीच देखिएको यो विरोधाभासी अवस्थाले केवल कूटनीतिक असहमति मात्र होइन, गहिरो अविश्वास, रणनीतिक प्रतिस्पर्धा र राजनीतिक स्वार्थको जटिल मिश्रणलाई पनि उजागर गर्छ। बाहिरबाट हेर्दा वार्ता र प्रगतिका दावीहरू देखिए पनि वास्तविकतामा दुवै पक्षबीचको दूरी अझै घट्न सकेको छैन। विगतका अनुभवहरूले विश्वासको आधार कमजोर बनाएको अवस्थामा नयाँ पहलहरू कति प्रभावकारी हुन्छन् भन्ने प्रश्न अझै खुला नै छ। यस्तो परिस्थितिमा कूटनीति केवल संवादमा सीमित रहने कि व्यवहारमा पनि रूपान्तरण हुन्छ भन्ने कुरा निर्णायक बन्नेछ। तर के दुवै पक्ष विगतका गल्तीहरूबाट पाठ सिक्दै नयाँ र विश्वसनीय आधार निर्माण गर्न तयार छन् त भन्ने हो। विशेष गरी सन् 2015मा भएको परमाणु सम्झौताबाट अमेरिका एकतर्फी रूपमा बाहिरिएको घटनाले तेहरानमा दीर्घकालीन शङ्का जन्माएको छ। त्यसैले नयाँ कुनै सम्झौता दिगो हुनेमा इरानभित्रै ठूलो शङ्का कायम छ। वासिङटन र तेहरान बीचको मतभेद केवल वार्ताको अस्तित्वबारे नभई त्यसको विश्वसनीयता बारेको पनि हो। फेरि अर्कोतर्फ खाडी राष्ट्रहरू इरान युद्ध आफ्नो पक्षमा नआएसम्म आक्रमण जारी राख्नुपर्ने पक्षमा देखिएका खबरहरू आइरहेका छन्। अहिले नै सम्झौता गरे आफूहरूका लागि इरान खतरा बन्ने खाडी राष्ट्रसँगै इजरायललाई समेत रहेको छ।
डोनाल्ड ट्रम्पले मध्यपूर्वमा युद्ध अन्त्य गर्ने प्रतिबद्धता व्यक्त गरेका छन् भने त्यसलाई विश्वसनीय बनाउन केवल अभिव्यक्ति पर्याप्त हुने छैन, व्यावहारिक कदम अपरिहार्य हुनेछ। यसै सन्दर्भमा क्षेत्रीय शक्ति सन्तुलन र अन्तर्राष्ट्रिय दबाव बीचको जटिल सम्बन्धलाई पनि बेवास्ता गर्न मिल्दैन। के क्षेत्रीय शक्ति सन्तुलन, ऊर्जा मार्गको नियन्त्रण र अन्तर्राष्ट्रिय दबावले समाधानलाई सहज बनाउनेछ वा झन जटिल बनाउँदै लैजानेछ? शक्तिशाली राष्ट्रहरूको रणनीतिक स्वार्थले वार्ताको दिशा निर्धारण गर्ने भएकाले सानो विश्वासको कमीले पनि ठूलो असफलता निम्त्याउन सक्छ। त्यसैले दिगो समाधानका लागि केवल राजनीतिक इच्छा शक्ति मात्रै होइन, पारदर्शिता र पारस्परिक भरोसाको वातावरण निर्माण आवश्यक देखिन्छ। अहिलेको अवस्थामा दुवै पक्षले एक अर्काको सन्देशभन्दा बढी एक अर्काको व्यवहारलाई कसरी व्याख्या गर्छन् भन्ने कुरा नै भविष्य निर्धारण गर्ने प्रमुख आधार बन्ने सम्भावना छ। के आन्तरिक राजनीतिक दबावहरूले कूटनीतिक लचकता सम्भव बनाउने छन् वा निर्णय प्रक्रियालाई अझ कठोर बनाउने छन्? र सबैभन्दा महत्त्वपूर्ण प्रश्न, भविष्यमा हुने कुनै पनि सम्भावित सम्झौता दिगो, भरपर्दो र दुवै पक्षका लागि स्वीकार्य बन्न सक्छ? यी सबै प्रश्नहरूको उत्तर केवल समयले मात्रै दिनेछ। तर स्पष्ट के छ भने विश्वास बिना कुनै पनि कूटनीतिक प्रयास दीर्घकालीन रूपमा सफल हुन सक्दैन। तपाईले भने ट्रम्पको दावी र इरानको इन्कारलाई कूटनीतिक मृगतृष्णा कि रणनीतिक दाउपेचका रूपमा नियालिरहनु भएको छ? आफ्ना विचारहरू अवश्य व्यक्त गर्नुहोला।